सेक्सी हो के? टक्क मेरो तिघ्रा हेरेर मजा लिने त्यहाँ पहिला होइन। कति न दुःख गरेर पाएको रे, रमाइलो गर्दा गर्दै जन्मिया त हो नि म होइन। यो विदेशी नि खाइयो, यो ज्योतिको पैसा धन्ने एउटा मर्द चाहियो। यो आवाज अलि साँझ पर्दै गएपछि अझै बोल्ड हुनुपर्छ है।
स्टेजमा बोलाउन चाहन्छु। मैले धेरै उहाँको बारेमा बोल्न चाहन्न, तपाईँहरूले विगतका समयदेखि नै उहाँलाई चिन्दै आउनुभएको छ। तपाईँकै छोरी चेली प्रिय गायिका ज्योति मगर, एकचोटि जोरदार ताली है। अब त घाँटी पनि सुक्ला जस्तो भइसक्यो। रूपा घरती मगरको लागि पनि एकचोटि ताली बजाउनु कतिजना हुनुहुन्छ हेरौँ त है। धेरै धेरै धन्यवाद ज्योति मगरलाई ताली खोइ त।
Thank you Rupa, thank you so much. नमस्ते दाङ। यो आवाज अलि साँझ पर्दै गएपछि अझै बोल्ड हुनुपर्छ है। दिदी बहिनीहरूको आवाज अझै बोल्ड हुनु पर्यो। के छ सोल्टी, ठिक छ? हेलो, मैले अघिदेखि देखिरहेको छु यहाँ यत्रो भिडभाडमा चाहिँ जम्मा त्यहाँ चार पाँचजना, त्यहाँ चार पाँचजना, यतापट्टि दुई तिनजना केटाहरू मात्रै सेक्सी रहेछ कि। मेरो आमा चाहिँ रोमखामी घरतीको छोरी, म बाठाको छोरी। बाठा र घरती बाहेक यहाँ सबैजना मेरो सोल्टाहरू पर्छ है फेरि। मलाई त्यस्तो धेरै राम्रो बोल्न आउँदैन। So thank you so much यो एप्रिसिएसनको लागि रूपालाई। आमा भन्ने कुरा सबैको प्यारो हुन्छ, तपाईँलाई थाहा छँदैछ होइन। सबैलाई आफ्नो आमाको माया लाग्छ, तर माया लाग्छ भन्दैमा त्यो चुम्मा चाटी नै गर्नुपर्छ भन्ने छैन। सो मलाई चाहिँ मेरो आमाहरू चाहिँ मलाई मेरो साथीहरू जस्तो लाग्छ एक्चुअली। त्यसैले हुन्छ नि, म एकदम त्यस्तो धेरै बयान गर्न सक्दिनँ है। म खुसी छु आज जे होस् उहाँहरूको अगाडि स्टेज पर्फर्म गर्न पाउँदाखेरि। तर रूपाले एकदमै राम्रै आमा भन्नुभयो होइन। खास आमा भन्दा पनि मेरो बाउ खतरा सेक्सी हो कि है। मलाई राम्री बनाउनमा आमाको मात्र होइन बाबाको पनि मेहनत छ भन्ने कुरा चाहिँ छुट्यायो तिमीले। के कसो हो सोल्टे? एकचोटि सेल्फी लिउँ है यताबाट, हुन्छ? यो अलि फेसबुकमा राख्नु पर्यो नि त, दाङको नारायणपुरतिरको सेक्सी सेक्सी सोल्टाहरू भेटेको थिएँ भन्नु पर्यो होइन। त्यसै त आफ्नो बिहा भएको छैन, सिङ्गल हो फेरि है। दाङ जिल्ला यस्तो कला र कलाकारको खानी हो है। अब मलाई सबैजनाको नाम लिन थाल्यो भने यहाँ साँझ पर्छ। त्यसैले सम्पूर्ण अग्रज कलाकारहरू, समकालीन कलाकारहरू र अब आउने अपकमिङ कलाकार भाइ बहिनीहरूलाई मेरो एकदमै बिग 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 रेस्पेक्ट छ अनि सम्मान छ उत्तिकै। अलि निन्द्रा पुगेको छैन, धेरै दिन भयो के है। सबैजना के छ सोल्टी? सबैजनालाई हाम्रो टेक्निसियनहरू अनि आरके शीतल अनि गणेश भाइ लगायत धेरैजना पत्रकारहरू हुनुहुन्छ है। सबैजनालाई धन्यवाद छ। Thank you so much यहाँ आउनुभयो। म मेरो बारेमा राम्रो लेखे पनि लेख्नुहोस्, नराम्रो लेखे पनि लेख्नुहोस्, मलाई मतलब छैन। तर म तपाईँहरूप्रति जहिले पनि थ्याङ्कफुल छु, किनकि कलाकारलाई चढाउने, झराउने, हिट बनाउने, फ्लप बनाउने सबै तपाईँहरूको हातमा हुन्छ है। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको नेगेटिभ कुराहरूलाई पनि म एप्रिसिएट गर्छु। यति चाहिँ मैले किन भनेको थाहा छ, यो मुनिबाट खिच्नेहरू भाइहरूलाई भनेको कि खास है। के अब गीत सुनौँ है हल्का। सोल्डर तयार हो गीत सुन्नलाई? अघि सन्दीपले त्यत्रो चिच्याए कराए, खै कोही सोल्टीहरू हुन्छ नि त्यहाँ। अब चाहिँ त्यो चल्दैन है फेरि, यस्तो पाराले अलिक चल्दैन हो कि होइन? म बिस्तारै बिस्तारै गीततिर लाग्छु है। बवाल छ भन्ने ट्र्याक बजाइदिनुहोस् राजेन्द्र विष्टको एल्बमबाट।
अब झ्याम्रे गीतमा नाच्छौँ है एकचोटि। अब हामी डान्स गर्छौँ सुर्खेत बुलबुले जम्लामा। नाच्ने हो सानोमा आमालाई चाहिँ म डान्स एकछिन डान्स गरौँ न, को को गर्ने हो? सबैजना ताली है, सबैजना खै सबैजनाले है ठुलो उठ्नु पर्यो। हे ठिक्क पर्ने कुरैले टाल्ने राम्री केटी देख्यो कि ज्यान फाल्ने, राम्री केटी देख्यो कि ज्यान फाल्ने। हे सुर्खेत बुलबुले जम्ला नाचौँला मादलको तालैमा, सुर्खेत बुलबुले जम्ला, सुर्खेत बुलबुले जम्ला नाचौँला झ्याम्रेको तालैमा, नाचौँला मादलको तालैमा। ओहो ओहो हेलो ठुलो हो के हो? ओहो ओहो ल हे पहिलो भेटमै के साह्रो हेर्या कपाल छ र सबै चिज मन पर्या, कपाल छ र सबै चिज मन पर्या। हो कि होइन? हे सुर्खेत बुलबुले जम्ला नाचौँला मादलको तालैमा, सुर्खेत बुलबुले जम्ला नाचौँला मादलको तालैमा, सुर्खेत बुलबुले जम्ला नाचौँला झ्याम्रेको तालैमा, नाचौँला मादलको तालैमा। जय। पहिला सबैजना जम्प गर्नु पर्यो, खै यतापट्टि हारी है।
Thank you. एउटा सानो टुक्रा है। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, यो ज्योतिको पैसा धन्ने एउटा मर्द चाहियो। लौन लौन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराएको भन्न डरको, भन्न डरको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एउटै स्वरमा हिसाब बुझाउनु। यो बिचमा चाहिँ के हो, पुरा श्रीमान गम्भीर नेपाली हो कि क्या हो है? यस्तो हट एन्ड सेक्सी गीत गाइरहेको बेलामा यसो आवाज गरौँ न सोल्टाहरू, के साह्रो है। फेरि एकचोटि है त, ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटिले मात्रै पुग्छ, कसम, एकचोटि मात्रैले पुग्दैन। तपाईँलाई थाहा छ नि, तपाईँहरूको खेतमा एउटा मात्र बिउ रोप्यो भने उफ्रिन्छ त, उफ्रिन्छ त। त्यसैले माया भन्ने कुरा चाहिँ एकदम धेरै, जति सक्यो त्यति धेरै बाँड्नुपर्छ है। है, ओके, के छ त्यो हुन्छ नि, 1 2 3 ठाउँमा मात्र अलि नटी नटी टाइपको हटी हटी खालको केटा रहेछ होइन। उहाँहरूको लागि एउटा गीत गाउने हो, त्यो कुल केटाहरूको लागि गाउने हो, एकदम अल्छी टाइपको केटाहरू क्या। सयौँ थुङ्गा फुलका हामी, सयौँ थुङ्गा फुलका हामी, सार्वभौमै फैलिएको। यो चाहिँ तपाईँहरू यो ताली पनि नबजाउने केटाहरूको लागि है। है, एकछिनमा तपाईँहरू यसरी नै गर्नु भने मैले गाउन छोडेर म कोमल ओलीले जस्तै समाचार भन्छु फेरि है। ओके, अबको पालोमा यो गीत तपाईहरूले ज्योति मगर भनेर चिनाउनको लागि तपाईहरूले नै हिट बनाइदिनु भएको यो हिट नम्बर सँगै गाम है एकचोटि। हे हे नाकको फुले यसै तिमीलाई उही मुलाको सिन्के, उही मुलाको चाना, जलमा परेका पाउला, जलमा परेका पाउला। ओके, यो गीत चाहिँ तपाईँहरूले गाउने है, तपाईँहरूले पनि गाउने है त। उही मुलाको सिन्की है, पुरा प्यासी भइसकेछ क्या हो। एकछिन एकछिन यसो मैले बोल्दाखेरि चाहिँ त्यता ध्यान दिनु पर्दैन के, टक्क मेरो टिक्रा हेरेर मजा लिने त्यहाँ पहिला होइन, अनि मैले बजाउनुहोस् भनेपछि बल्ल बजाउने हो कि होइन केटा हो? ओके, मैले किन भने नि, किन यो सर्ट फुकाल्नुहोस् भने नि, केटाहरूले हाम्रो नेपालमा चाहिँ केटाहरूले फुकाल्दा केही फरक पर्दैन कि खास होइन। हामी केटीहरूले ज्याकेट फुकाल्यो भने हो हल्ला हुन्छ, त्यहाँ पुरा मचिन्छ होइन, युद्धै हुन्छ कि के हुन्छ। तपाईँहरूले फुकाल्दा चाहिँ केही फरक पर्दैन, किनकि तपाईँको त के नै छ र यार होइन। त्यसले गर्दा होइन, खास हाम्रो देशमा चाहिँ धेरै पहिलेदेखि नै केटी मान्छेहरूले बोल्नु हुँदैन, केटी मान्छेले यो गर्नु हुँदैन, केटीले त्यो गर्नु हुँदैन भन्ने खालका कन्सेप्टहरू अहिले पनि छ। सो अहिले यो नारी सशक्तिकरणको कुरा आइरहेको बेलामा हामीले सबैजना बराबर हौँ भनेर हुन्छ नि विभिन्न स्टेजहरूमा नारा लगाइरहेको बेलामा पनि केटी मान्छेलाई हेप्ने चलन गएको छैन है। अहिलेसम्म पनि हामी बराबर हुन सकिरहेको छैन। त्यो चाहिँ हामी सानो गाउँदेखि लिएर तपाईँको ठुल्ठुलो कुर्सीमा बस्ने मान्छेहरूले सम्म है। मलाई लाग्छ यो नेताहरूले पनि, केटी नेताहरूले चाहिँ जहिले पनि घर भाषण सकाएर घर पुगिसकेपछि लुगा धुनुहुन्छ, भाँडा माझ्नुहुन्छ, तर कुनै पनि मन्त्री र नेताहरूले मैले अहिलेसम्म भाँडा माझेको देखाएको छैन बाई the way है। सो यसलाई चाहिँ हामी चाहिँ जतिसुकै बोलौँ तर मानसिक रूपमा चाहिँ हामी अहिले पनि केटी मान्छेलाई हेप्नुपर्छ भन्नेमै छौँ के है। सो यो कुरालाई चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई। यो हटाउनलाई चाहिँ आफ्नै घरबाट सुरुवात गर्नुपर्छ। त्यो मञ्चमा गएर केटाकेटी बराबर भनेर भाषण गरेर घन्टा केही पनि हुनेवाला छैन होइन है। सो आफ्नो घरबाट आफ्नो दिदीबहिनीहरू, आफ्नो गर्लफ्रेन्ड, आफ्नो श्रीमतीहरूबाट नै सुरुवात गर्नुपर्छ। I hope त्यो सुरुवात तपाईँले गरिसक्नु भएको छ है, यङ जेनेरेसनले गरिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। ओके, यो गीत जाली रुमाल, यसै त केटालाई लाज लाग्दैन, अब सर्ट फुकालिहाल्नु सबैजनाले, अनि रुमाल माथि है त। यो गीतमा मेल भोकल गर्नुभएको छ विशाल गुरुङले। यो गीतलाई एरेन्ज र मिक्सिङ पनि उहाँले नै गर्नुभएको छ। सो यो स्टेजमा तपाईँहरूको माझबाट चाहिँ म उहाँलाई thanks giving गर्न चाहन्छु र तपाईँलाई म यो गीत गाउन सिकाउँछु है त, एउटै स्वरमा है सबैजनाले। आहा पर के हो काले सोल्टी, मजा आएको छैन हो? आज तपाईँलाई गाह्रो भए भए हल्का एनर्जी ड्रिङ्क पनि लाउँदै गर्नु चाहिँ केही फरक पर्दैन है। सबैजना एउटै स्वरमा है त। आहा पर, आहा पर, आहा पर, आहा पर। यति चाहिँ तपाईँले गाउनु पर्ने हुन्छ है त। सबैजना रुमाल माथि है त, जाली रुमाल। अब बजाउँ सोल्टी। ल ल ल ल सबै जाउँ है।
घरमा कति प्रब्लम हुन्छ। मलाई अरू कुरामा त मलाई बाल लाग्दैन, मलाई लाज पनि लाग्दैन होइन, किनभने मान्छेको सोच नाङ्गो हुन हुँदैन है, सोच नाङ्गो हुन हुँदैन। किनकि हामी जन्मदा पनि नाङ्गै थियौँ, हो कि होइन? मर्दा पनि हामी नाङ्गै हुन्छौँ। सो बाँचुन्जेलको जिन्दगीमा तपाईँहरूको माइन्ड र तपाईँको मनलाई चाहिँ नाङ्गो नराख्नुहोस्, त्यति भए पुग्छ। बाँकी कुरा त लाज भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। हामी जतिसुकै लाज माने पनि, लुगा लाए पनि, तपाईँ बिरामी पर्नुभयो भने हस्पिटलको बेडमा गएर सब लाज सकिन्छ, हो कि होइन? तर हस्पिटलै नगए पनि जब बिहा गरेर श्रीमान र श्रीमती सुहाग रातमा बस्छ, लाज त्यहाँ सकिन्छ है है। त्यसैले म भन्छु, लाज छोप्नलाई कपडा चाहिँदैन, लाज छोप्नलाई तपाईँको राम्रो मन चाहिन्छ, स्वच्छ मन चाहिन्छ। मनलाई सफा राखौँ, बाँकी कुरा त आफै सेक्सी भइहाल्छ होइन? Thank you so much sexy guys. अब चाहिँ ओके, म के भन्दै थिएँ, म दिदीले पनि हेर्नु नि त मुनिबाट खिचेर, तपाईँलाई मेरो भिडियो खिचेर कामै छैन खास के है, रमाइलो मात्रै हो। त्यो सोल्टाहरूले खिच्यो भने चाहिँ हल्का काम लाग्न सक्छ, घरमा एक्लै भएको बेलामा होला। ओके, म यो भन्दै थिएँ, तपाईँहरूले यो मुनिबाट खिच्ने तरिका छ नि, लास्टै नराम्रो छ क्या, एकदम डिसलाइक, त्यसलाई चाहिँ मेरो डिसलाइक है। तपाईँहरूले गर्दा मलाई घरमा कति प्रब्लम हुन्छ थाहा छ? हुन त मेरो आमा एकदमै हुन्छ नि आफैमा रमाइलो मान्छे, मेरो मामाहरू पनि त्यस्तै हुनुहुन्छ, मेरो बाबाहरू पनि त्यस्तै हुनुहुन्छ, आफैमा रमाइलो मान्छे। तर कहिलेकाहीँ चाहिँ गाउँभरिको मान्छेले किचकिच हुन्छ नि, तेरो छोरीले यो गर्यो रे, छोटो लुगा लायो, त्यो गर्यो, यस्तो भिडियो आएको छ भनेर तपाईँहरूको भिडियोको कारणले गर्दा मलाई प्रब्लम हुन्छ। मलाई कहिले काहीँ मेरो आमाले गाली गर्नुहुन्छ कि, फुक्क तँ जस्तो छोरी जन्माएर हामीलाई गाह्रो भयो होइन, तँलाई हामीले त्यत्रो दुःख गरेर पाएर अहिले हामीलाई दुःख दिस् भन्नुहुन्छ क्या उहाँले। मैले पनि उहाँलाई जवाफ दिइदिन्छु, कति न दुःख गरेर पाएको रे, रमाइलो गर्दा गर्दा जन्मिया त हो नि म होइन। एनिवे, मेरो एउटा मात्रै भनाइ छ है, सो रमाइलो हामी सबै रमाइलोको परिणाम हो है। बाई the way, यहाँ कोही कसैले त्यो हुन्छ नि भारी बोकेर दुःख गरेर एकदम हार्डवर्क गरेर जन्मेको कोही पनि छैन यहाँ है। सो त्यसैले म भन्छु, रमाइलो गर्दै गर्दै आएको जिन्दगीमा रमाइलो गरौँ केटा हो होइन, बाँकी कुरा त आफै सेक्सी भइहाल्छ, हो कि होइन? लास्ट वान है त, लास्ट वान, त्यसपछि हामी दोहोरी खेल्छौँ है। यो गीत चाहिँ पहिला हाम्रो ऊ त्यो ढाका टोपी लाउने अङ्कलको पालामाको है, उहाँले चाहिँ अँध्यारोमा केटीहरूलाई माया लाउने अङ्कल त्यही हो। सो अर्को दिन चाहिँ मान्छेलाई थाहा हुँदैन थियो कि काली छ कि गोरी छ भनेर है। यो गीत तपाईँहरूको लागि म राख्न चाहन्छु, अँध्यारोमा लाको माया। Thank you. गीत ट्र्याक बजाइदिनुहोस् है। कालो रङ्ग रमाइलो रङ्ग हो, जे हुनु थियो मायालुसँग हो, जिम्मा बोके चान्चुने त हो र जिम्मा बोके अँध्यारोमा लाको माया।
सूचना, मनोरञ्जन, विज्ञान तथा विश्वव्यापी आश्चर्यजनक तथ्यहरूको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।